नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य माझ तपाईहरू सामने ल्याएर आउने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। अब ढिला नगरी सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। मुलुकभर डेंगीका 14,000 भन्दा बढी बिरामी, गण्डकी प्रदेशमा सबैभन्दा बढी। बाढी पहिरोबाट प्रभावित स्थानीय तहलाई सङ्कटग्रस्त घोषणा गर्ने तयारी। दाउन्नेमा फेरि सडक भासियो। दशैं मनाउन धमाधम घर फर्किँदै नेपाली। डोरीमा एकैसाथ हात्ती र बाघ आतंक। मैवा खोलाले बगाउँदा दुई बालबालिका बेपत्ता। भारतीय सीमा क्षेत्रमा एकीकृत सुरक्षा जाँच योजना। बाँकेमा माटोको ढिस्कोले पुरिँदा एकजनाको मृत्यु। जुम्लामा चङ्गा महोत्सवको रौनक। पुल बगाएपछि हेवा खोलामा बनाइयो छड्के। सिंहदरबारमा मन्त्री परिषद बैठक जारी। परराष्ट्र मन्त्री राणा स्वदेश फिर्ता। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा एकै दिन 3.5 करोड रुपियाँ जम्मा। राजमार्गहरू दशैं अगावै मर्मत गरी आवातजावत सहज बनाउन संसदीय समितिको निर्देशन। बाढी पहिरो र डुबान सडक पुल पुनर्निर्माणका लागि 25 अरब लाग्ने अनुमान। टी20 महिला विश्वकपमा दक्षिण अफ्रिका 10 विकेटले विजयी। युरोपमा हुँदै आएको अन्तर्राष्ट्रिय ओलम्पिकको तेस्रो संस्करणमा नेपाल। अब सुन्नुहोस् पुरा समाचार। मुलुकभर डेंगीका 14,000 भन्दा बढी बिरामी, गण्डकी प्रदेशमा सबैभन्दा बढी। देशभर डेंगीबाट सङ्क्रमितको सङ्ख्या 14,000 भन्दा बढी पुगेको छ। इपिडियोजोली तथा सरुवा रोग नियन्त्रण महाशाखाका निकटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार देशभर 14,957 जना डेंगी रोगको सङ्क्रमण देखिएका छन्। बाढी पहिरोबाट प्रभावित स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने तयारी। सरकारले अविरल वर्षाका कारण आएको बाढी पहिरो तथा डुबानबाट प्रभावित ठाउँहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने तयारी गरेको छ। गत शुक्रबार र शनिबार असोज 11 र 12 गतेको अविरल वर्षाले देशको विभिन्न भागको ठूलो जनधनको क्षति पुगेको छ। दाउन्नेमा फेरि सडक भासियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने सडक भासिएको छ। पश्चिम नवलपरासीको बर्दघाट 4 स्थित खुर्सानी खोला नजिकै सडक भासिएपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। दशैं मनाउन धमाधम घर फर्कँदै नेपाली। भारत उत्तराखण्डदेखि पौडी गढुवा कोरद्वारा मजदुरी गर्ने आछाम ढकातरी गोविन्द बहादुर बुढाथोकी बिहिबार घर फर्किए। यहाँको गडाचौकी नाकामा दशैं नजिकैसँगै घर फर्किनेको भिडभडाका रौनकसँगै लागिरहेको छ। पौवा खोलाले बगाउँदा दुई बालबालिका बेपत्ता। पौवा खोलाले बगाउँदा शुक्रबार दुईजना बालबालिका बेपत्ता भएका छन्। पौवा खोला 2 खानी निवासी अन्दाजी 11 वर्षीय सन्देश बहराई र 12 वर्षीय अन्तरानी शेर्पा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। भारतमा सीमा क्षेत्रमा एकीकृत सुरक्षा जाँच गरिने भएको छ। यसैगरी बाँकेमा माटोको ढिस्कोमा पुरिँदा एकजनाको मृत्यु भएको छ। बाँकेमा माटोको ढिस्कोले पुर्याउँदा माटो खन्न गएका एकजना माटोले नै पुरिएर मृत्यु भएको हो। पुल बगाएपछि हेवा खोलामा फड्के राख्न तयारी। विपत्तिको साता दिन बित्दा पनि सकिएन उद्धार, पुनर्निर्माणको टुङ्गो छैन। आरी घोप्टे पानी परेर विनाश निम्ताएको एक हप्ता पुग्दा पनि पीडितहरूलाई उद्धारपछि राहत र अस्थायी बसोबास पुनर्निर्माणका कार्यमा सरकार प्रभावित देखिएको छैन। मन्त्रीहरू नै उद्धारमा सरकारलाई 0 नम्बर दिन पाउनुहुने हो कि जस्तो लागेको छ। सरकारले काम गरेको छ भनेर बचाउनु पर्ने मात्र अवस्था देखिन्छ, तर सरकारले काम भने ढलेको सिंहको ठाडो समेत गराएको छैन। 11 र 12 असोजमा परेको भीषण वर्षाबाट भएको क्षतिको एकिङ विवरण 18 असोजसम्म लाग्दा पनि निकाल्न सकिएको छैन। विभिन्न सरकारी स्रोतबाट आएको तथ्याङ्कलाई एकीकृत गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तथ्याङ्क तयार पारेको छ, तर सो तथ्याङ्क पुरा भने छैन। हामीले 5 दिन अघि सहसचिवको नेतृत्व कार्यदल बनाएका छौँ। 15 दिनको समय पाएको कार्यदलले प्रतिवेदन बुझाएपछि क्षतिको विवरण थाहा हुन प्राधिकरणमा प्रवक्ता डाक्टर डिजन भट्टराईले शिलापत्रसँग भनेका छन्। सरकार अहिले उद्धारको काम सकेर राहतको काममा छ। यद्यपि स्थानीय बासिन्दाहरूले पाए कि पाएनन् पीडितले भन्नेमा कसैको पनि ध्यान गएको छैन। सरकारले दियौँ मात्र भनेको छ। सरकारले बाढी पहिरो तथा डुबानमा परेको ज्यान गुमाएका व्यक्तिको परिवारलाई जनही 2 लाख रुपियाँ राहत दिने निर्णय 15 असोजमा गरेको थियो। त्यस्तै बेपत्ता रही 10 दिनसम्म फेला नपरेका परिवारलाई पनि मृतसरकै राहत प्रदान गर्ने निर्णय समेत गरेको सरकारले जनाएको छ। कति भयो क्षति? आउनुहोस् यसबारे चर्चा गरौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म 239 जनाको मृत्यु भएको छ। उनीहरूमध्ये 3 जना विदेशी नागरिक पनि छन्, जसमा 2 जना कोरियन नागरिक छन् भने 1 जना अमेरिकी नागरिक छन्। मृत्यु हुनेमा 32 जना बालबालिका पनि छन्। 19 जना हराइएका छन् भन्नेको छ भने 165 जना घाइते भएका छन्। उद्धारका लागि 30,731 सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै 910 जना आर्मी प्रहरी पनि खटाइएको छ। त्यसैगरी 910 ठाउँमा हेलिकप्टर उद्धार पनि गरिएको छ। 17,000 व्यक्तिको उद्धार गरिएको छ। त्यस्तै 520 खानेपानी आयोजनामा क्षति पुग्दा 3.5 बिलियन रुपियाँ बराबरको क्षति भएको छ। त्यस्तै 4,636 जना निजी घरहरूमा पनि पूर्ण रूपमा क्षति भएको छ भने 5,310 घरमा आकस्मिक र आधा मात्र व्यवस्था हुन नसकेर क्षति भएको छ। 10,807 जना विस्थापित भएका छन् भने 16,243 घर परिवार प्रभावित भएका छन्। अविरल वर्षाका कारण देशभरमा 36वटा जलविद्युत आयोजनामा क्षति पुगेको प्रारम्भिक निष्कर्ष सरकारले निकालेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हालसम्म विवरण अनुसार 2 अर्ब 45 करोड रुपियाँ बराबरको क्षति भएको जनाएका छन्। प्राविधिकका अनुसार 44वटा झोलङ्गे पुल क्षति भएको छ, जसमा 25वटा पूर्ण क्षति भएको छ भने 19वटा पुलमा आकस्मिक क्षति पुगेको छ। यसबाट 1.4 बिलियन रुपियाँ बराबरको क्षति भएको छ। 96वटा विद्यालयमा संरचना र 36वटा स्वास्थ्य क्षेत्रमा सम्बन्धित संरचना पनि क्षति भएको छ। त्यस्तै 88,486 हेक्टर धान खेतमा पनि क्षति हुँदा 3.5 बिलियन रुपियाँ बराबरको क्षति भएको प्राविधिकले जनाएको छ। 4,765 हेक्टर फलफुल तथा तरकारी खेतीपाती क्षति भएको छ। 84 हेक्टर उखु खेतीमा पनि क्षति भएको छ। त्यस्तै 445 हेक्टरमा माछा पालन क्षेत्रमा पनि क्षति हुँदा 1.13 बिलियन रुपियाँ बराबरको क्षति भएको छ। 36,205 पशु पञ्छीहरूमा पनि क्षति भएको छ। 1300 हेक्टरमा अलैँची खेतीमा पनि क्षति भएको अहिलेसम्म हामीलाई जानकारी आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 34वटा राजमार्गमा 805 ठाउँ अवरुद्ध भएको जनाएको छ। तीमध्ये 747 ठाउँको पहिरो हटाएर 29वटा राजमार्ग यातायात सुचारू गरिएको छ। 5वटा मुख्य राजमार्ग 31 स्थानमा अझै सवारी साधन चल्न सकेका छैनन्। पहिरो हटाउनका लागि साथै पहिरो हटाउनको साथै कटिङ, फिटिङ र टेवा पर्खालका साथै हुम्म पाइप र अस्थायी प्रकृतिको बेलिब्रेसन राखी यातायात सञ्चालन गर्ने काम भइरहेको मन्त्रालयका सहसचिव केशरबहादुर शर्माले हाम्रो आजको न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। पुनर्निर्माणमा पनि कति लाग्छ त खर्च? आउनुहोस् यसबारे चर्चा गरौँ। हालसम्म प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी रूपमा यातायात चालु गर्न 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ। साथै क्षतिग्रस्त पूर्ण संरचना स्थायी रूपमा पुनः स्थापना गर्न 20 देखि 25 अर्ब रुपियाँ लाग्ने अनुमान भौतिक मन्त्रालयले गरेको छ। तर समग्रमा क्षतिको विवरण एकिङ भने अझैसम्म आइसकेको छैन। प्राविधिकका अनुसार र प्राविधिकले बताए अनुसार कार्यदलले प्रतिवेदन बुझाएपछि मात्र पुनर्निर्माणको काम सुरु हुने प्राधिकरणका प्रवक्ता भट्टराईले हाम्रो आजको न्युज नेपाल टिभीलाई बताएका छन्। क्षतिको विवरण प्रारम्भिक आए पनि यथार्थ तथ्याङ्क भने आउन बाँकी रहेको प्राविधिकका पदाधिकारीहरूले बताएका छन्। मान्छे नै अझै कति बेपत्ता छन् भनेर आइसकेको छैन। एकीकृत तथ्याङ्क पनि पूर्ण रूपमा आएको छैन। गृहमन्त्री रमेश लेखक क्षतिको विवरण सङ्कलन भएपछि मात्र पुनर्निर्माणको प्रक्रिया अघि बढ्ने बताउँछन्। भौतिक मन्त्रालयका सचिव केशवबहादुर शर्मा पनि क्षतिको पूर्ण विवरण सङ्कलन भएपछि मात्र पुनर्निर्माणको काम सुरु गर्ने बताएका छन्। विपदमा प्रभाव।
विपदमा प्रभावकारी नभएको सबैले स्वीकारेका छन्। शुक्रबार संसदको पूर्वाधार समितिको बैठकमा सांसदहरूले संसदको भूमिकालाई लिएर चर्को आलोचना गरे। बैठकमा उपस्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारको प्रतीक्षामा रहेको सरकारलाई तपाईहरूले 0 नम्बर दिनु पाउनुहुन्छ, नम्बर दिनै पर्छ, सरकारले काम गरेको छ। उनले भने कमी कमजोरी छन्, कतै छन्, हामी त्यसलाई स्वीकार्छौँ, तर सरकारले काम गरेन भनेर 0 नम्बर नै दिन मिल्दैन, उनले यस्तो समेत बताएका छन्। हस्त अहिलेलाई यति नै, फेरि भेटौँला, नमस्कार।